श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 65.5 लाख नाघेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संघीय संसदमा पेश गरेको 2081-82को आर्थिक सर्वेक्षण अनुसार 2081 फागुनसम्ममा श्रम गरेर विदेश जानेको संख्या 64,61,019 पुगेको हो। यसरी श्रम स्वीकृति लिनेमा 93.3% पुरुष र 6.7% महिला छन्। सरकारले 2050-51 देखि वैदेशिक रोजगारीमा जाने नेपालीका लागि श्रम स्वीकृति जारी गर्ने र अभिलेख राख्न थालेको हो। यो तथ्याङ्क सोही मिति पश्चातको हो। चालु आर्थिक वर्षको फागुनसम्म वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा 111 देश र 1670 म्यानपावर कम्पनीलाई श्रमिक पठाउन इजाजत पत्र दिइएको छ। यस अवधिमा EPS प्रणाली मार्फत 7509 नेपाली दक्षिण कोरियामा गएका छन्। यस्तै फागुनसम्म वैदेशिक रोजगारीमा गएका 974 नेपालीको मृत्यु भएको छ, जसमा 922 पुरुष र 52 महिला छन्। विदेशमा मृत्यु भएका नेपालीका परिवारलाई 65 करोड 67 लाख 60 हजार आर्थिक सहायता प्रदान गरिएको छ। यस अवधिमा वैदेशिक रोजगारीका क्रममा 336 नेपाली शारीरिक रूपमा अङ्गभङ्ग तथा बिरामी परेका छन्। यसरी बिरामी पर्ने नेपालीलाई 14 करोड 74 लाख 88 हजार रुपैयाँ आर्थिक सहायता दिइएको छ।